जबसम्म स्वतन्त्र एक ठाउँमा उभिँदैन र जबसम्म जनताले स्वतन्त्रलाई भोट दिँदैन तबसम्म देशमा कुनै पनि विकास हुँदैन। यस्तो आन्दोलन भइरहन्छ। तपाईँ राजाको शासनमा पनि आन्दोलन भयो, राणा शासनमा पनि आन्दोलन, पञ्चायत शासनमा पनि आन्दोलन भयो, पछि पनि आन्दोलन भइरहन्छ। यदि राजाकै शासनमा पनि हामीले राम्रो व्यक्तिलाई यदि राम्ररी चुज गरेर उठाउन सकेको भए त्यतिखेर पनि चुनाव हुन्थ्यो, त्यतिखेर पनि उठाउन सकेको भए देश अहिले धेरै अगाडि बढिसकेका हुन्थ्यो। तपाईँ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्छौँ, तर हाम्रै वडामा जुन प्रत्यक्ष हामीले चुज गर्ने वडा अध्यक्ष पनि राम्रो चुज गरेर आउँदैन। हाम्रो जुन नगरपालिका हुन्छ त्यसको हाम्रो प्रत्यक्ष निर्वाचित हुने मेयरलाई पनि हामीले राम्रोसँग चुज गरेर आउँदैन। हाम्रै घर अगाडिपट्टिको ढल, रोड, फोहोर मैलाहरूलाई व्यवस्थापन गर्ने हामीले एउटा वडा अध्यक्ष र मेयरलाई त राम्रोसँग चुज गर्दैनौँ भने हामीले कसरी त्यो नवनिर्वाचित प्रधानमन्त्रीलाई राम्रो चुज गर्न सक्छौँ, त्यो पनि मलाई अचम्म लागिरहेको छ। जति पनि स्वतन्त्र छ, जति पनि दलसँग आबद्ध नभएका व्यक्तिहरू छ, उनीहरूलाई सबै मिलाएर एकजुट पार्न सक्यौँ भने यो देशले निकास पाउनेछ। तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नलाई यत्रो आन्दोलन गरे पनि केही काम हुनेवाला छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि अहिलेको स्थितिमा के हुन्छ भने बालेन एक ठाउँबाट उठ्छ, हर्क साम्पाङ एक ठाउँबाट उठ्छन्, रवि लामिछाने एक ठाउँबाट उठ्छन्, कुलमान घिसिङ अर्को ठाउँबाट उठ्छन्। त्यसबाट कुनै पनि एउटा स्वतन्त्र व्यक्तिको त्यहाँ जित हुँदैन, त्यही दलको जित हुनेछ। त्यसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो प्रधानमन्त्री यो गर उतो गरको लागि लडाइँ गर्नुभन्दा, यो फेरि अर्को आन्दोलन गरेर फेरि देश तहस नहस गर्नुभन्दा सबैभन्दा राम्रो भनेको यो जति पनि स्वतन्त्र छ तिनीहरूलाई उठाएर एउटा दल बनाउन लाउने र त्यो दलमा उनीहरूलाई भोट दिइआयो भने सबैभन्दा राम्रो हुन्छ। उनीहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सपोज बालेन नै बने तापनि उसले त त्यही संविधानमा बसेर आफ्नो कार्यकाल गर्नुपर्ने हुन्छ, काम कारबाही गर्नुपर्ने हुन्छ र त्यो संविधान लेख्ने त त्यही सांसदहरू हुन्, त्यही सांसदले नै त्यो संविधान उतो गर्ने हो, निर्माण गर्ने हो। त्यसर्थ तपाईँलाई जसरी भए पनि यो स्वतन्त्र आउनै पर्छ र हामी जनताले जसरी पनि भोट दिन हामीले सिक्नै पर्छ। यदि अहिले पनि यदि यो जेनजी आन्दोलनको सट्टामा हामीले 1 घन्टा मात्र आफ्नो टाइम दिएर यदि हामीले कुनै राम्रो व्यक्तिलाई भोट दिएको भए अहिले यो यत्रो जेनजी आन्दोलनले जुन कायापलट गरेको थियो त्योभन्दा ज्यादा कायापलट यो हामीले भोट दिँदाखेरि हुन्थ्यो। यो प्रदेशहरू सबै खारेज हुन्थ्यो, जे जे हामीले माग राखेको हुन्छौँ, जे जे देशलाई चाहिने चिज हुन्थ्यो त्यो सबै चिज हुन्थ्यो। तर हामीले जब 1 घन्टा आफ्नो भोट दिन हामी त्यो हिचकिचाउँछौँ, तर आन्दोलन गर्न तोडफोड गर्न हामी अघि सर्छौँ। त्यसर्थ फर्स्टमा हामीले आफ्नो जुन भोट हाल्ने बानी हुन्छ त्यसलाई राम्रै सुधारौँ, भोट हाल्न सिकौँ र राम्रो नराम्रो भन्ने हुँदैन। राम्रो राम्रोलाई चुज गर्नुहोस्। यदि राम्रो रहेनछ भने पनि उसलाई राम्रो कारणले मैले भोट दिएको छु भनेर उसलाई भोट दिनुहोस्। सबै देशमा राम्रो हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ। अर्को पालि यस्तो आन्दोलन हुँदैन। यो आन्दोलन हाम्रो देशमा ज्यादा भइसक्यो, ज्यादा आन्दोलन क्रान्ति विद्रोह भइसक्यो। कहिलेकाहीँ भोट हाल्न पनि सिक्नुपर्छ। हस् त, धन्यवाद, नमस्ते।